यिनीहरू चाहिँ यहीँ पोखरीमा बास हुँदो रहेछ। कति मजाले बस्छ है राति पनि।
यता चाहिँ फेरि चिया बगान रहेको छ।
बहिनीहरू त्यहाँ आइपुगेछ।
यी राम्रो राम्रो यहाँ होम स्टेहरू छन्।
होम स्टेहरू छ।
तपाईँहरू पनि आउनु भएको छैन भने आउन सक्नुहुन्छ। यहाँको
श्री अन्तुको दृश्यहरू चाहिँ हेरेर
दृश्य हेरेर तपाईँहरू पनि रमाउन सक्नुहुन्छ।
हुन्छ।
के ले अन्तु
कलेज
कटेज welcome homestay होइन,
होमस्टे कति राम्रो राम्रो छ। हेर्नुहोस् त साथीहरू।
आउन सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ साथीहरू।
हामीले त साथीहरू एकदमै इन्जोय पनि गऱ्यौँ, रमाइलो पनि गऱ्यौँ आज चाहिँ।
फुल इन्जोय चलिरहेको छ हाम्रो चाहिँ।
मौसमले पनि हामीलाई चाहिँ एकदमै साथ सपोर्ट दिएकै हो भन्नुपर्छ यतिको चाहिँ।
तर अब केही छिन पछाडि यहाँको मौसम चेन्ज होला जस्तो छ, उताबाट कुहिरो आइरहेको छ।
त्यति बेला चाहिँ साथीहरू यहाँ केही पनि देखिँदैन।
यस्तो रहेछ यिनीहरू। यहाँ आउनु त हेर्न।
ए
ए बाबा होटल तानेको मैले यहाँ टाढा
यो डाँडामा आइपुग्यौँ। यो डाँडामा आइपुग्दाखेरि चाहिँ उहाँ माथि पर देख्न सक्नुहुन्छ नि, त्यो चाहिँ घाम झुल्किने हेर्ने ठाउँ रहेछ। त्यो चाहिँ माथि चढेर हेर्दाखेरि चाहिँ घाम झुल्केको देखिन्छ अरे त्यो ठाउँ चाहिँ।
हेर न कति धेरै हो।
साथीहरू, अहिले चाहिँ म श्री अन्तुको यो सानो पोखरीको पुरा भिडियो लिँदैछु। पोखरीको एक साइडमा रहेर हेर्न सक्नुहुन्छ साथीहरू श्री अन्तुको रमणीय भ्यू। साथीहरू, यो चाहिँ लोकल कुखुराको
भुटेको मासु
भुटेको मासु
खाउनु
र यो चाहिँ भयो लोकलको सुप। देख्न सक्नुहुन्छ साथीहरू, जाडोमा तातो तातो सुप।
एकछिन।
दामी। साथीहरू, यो चाहिँ देख्न सक्नुहुन्छ श्री अन्तुको रातको समय। हामी चाहिँ अहिले खाना खाइसकेर बाहिर निस्केको छौँ र हल्का मसिनो मसिनो पानी आइरहेको छ। हामी चाहिँ यहाँको रातिको रमणीय दृश्य हेर्न भनेर गइरहेका छौँ र देख्न सक्नुहुन्छ र अगाडि के कस्तो रमाइलोहरू भइरहेको छ त्यो पनि हामी यहाँलाई देखाउनेछौँ। हेर्दै जानुहोला हाम्रो भिडियोलाई। देख्न सक्नुहुन्छ साथीहरू, रातको समयमा श्री अन्तु चाहिँ यस्तो देखिन्छ र यहाँ चाहिँ खानपिनपछि यहाँको रातको समय यस्तै छ, खानपिन पछिको समय। र अब चाहिँ हामी यहाँबाट जाँदैछौँ र यस पछाडिको हाम्रो कार्यक्रम भनेको चाहिँ सुँगुरको मासुलाई पोलेर झमझम खाने कार्यक्रम रहेको छ। अब हामी जाँदैछौँ, भिडियो हेर्दै गर्नुहोला। अब चाहिँ यहाँ चाहिँ साथीहरू सेकुवा पाक्दैछ।
च्वाचेको थ्री पिस यहाँनिर आगोमा चाहिँ एकदम सेकाउने कार्यक्रम भइरहेको छ र केही समय पछाडि चाहिँ हामी यसलाई चट्टसँगले थ्री पिसलाई खुकुरी रमको साथमा जिब्रो पड्काउँदै यसलाई सदुपयोग गर्नेछौँ।
साथीहरू अब हाम्रो चाहिँ हल्का च्यास्स खाने कार्यक्रम हुँदैछ।
आमालाई।
घरमै पनि हेर्छ यो त रमाइलो पो गर्ने हो। मासु हेर्नु नि डढेछ, त्यो नडढेको ल्याइदिनु।
तिम्रो त्यो रूपमा जादु र टुना छ, तिम्रो त्यो बोलीमा गीतको धुन छ, तिम्रो त्यो बोलीमा गीतको धुन छ। यो चाहिँ छोरीलाई हो गाउँकी छोरीलाई, यो जोवन जिम्ला हो जिन्दगी भरिलाई।